नमस्कार, एबी न्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म रचना रायमाझी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ विनोद कपाली। सुरुमा मूल खबर। भूकम्प पछिको पुनर्निर्माणमा खटिएका 11 जिल्लाका 1300 भन्दा बढी इन्जिनियरहरूद्वारा सामूहिक राजीनामा, सहमति अनुसार सेवा सुविधा नपाएको भनाई। दुर्गा तिवारी हत्याकाण्ड अनुसन्धानका लागि सरकारद्वारा छानबिन समिति गठन, हत्याको विरोधमा आज लुम्बिनी बन्द। राजनीतिक ध्रुवीकरणले आन्दोलनका उपलब्धि गुम्ने खतरा बढेको नयाँ शक्तिका संयोजक भट्टराईको भनाई, संघीयता र शासकीय स्वरूप जोडेर संशोधन गर्नुपर्नेमा जोड। शुक्रबारदेखि हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम चरणमा, खेलाडीको सेवा सुविधामा कुनै कसर बाँकी नराख्ने राखेपको भनाई। र रसियामा नुहाउनका लागि प्रयोग गरिने लोसन सेवन गर्दा कम्तीमा 49 जनाको मृत्यु, दर्जनौ बिरामी। अब खबरको सिलसिला प्रारम्भ गरौं इन्जिनियरहरूद्वारा राजीनामा सम्बन्धी प्रसंगबाट। भूकम्प पछिको पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूले आज सामूहिक राजीनामा दिएका छन्। दुर्गम भत्ता र सुरक्षाको प्रत्याभूतिदेखि लिएर कामका बेला देखिएका समस्याहरूको सुनवाई गर्न सरकारले सहयोग नगरेको भन्दै 11 जिल्लाका 1300 भन्दा बढी इन्जिनियरले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख शिवहरि शर्मा समक्ष राजीनामा बुझाएका हुन्। सरकारले पटक पटक आश्वासन मात्रै दिएर अल्मल्याएको गुनासो गर्दै उनीहरूले सरकारी व्यवस्थाका कारण आफूहरूले राजीनामा दिएको बताएका छन्। भूकम्पपछिको पुनर्निर्माणका लागि अति प्रभावित 14 जिल्लामा 2500 भन्दा बढी इन्जिनियर, सब इन्जिनियर र ओभरसियरहरू कार्यरत रहेका छन्। इन्जिनियरहरूको सामूहिक राजीनामापछि भूकम्पपछिको पुनर्निर्माण कार्य थप प्रभावित हुने देखिएको छ। सरकारले एमालेको भातृ संगठन युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याबारे अनुसन्धान गर्न छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयले नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्माको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिले घटनाको अनुसन्धान गरी 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। यसअघि मंगलबार सिंहदरबारमा युवा संघ नेपालको ध्यानाकर्षण पत्र बुझ्दै उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले तिवारीको हत्याकाण्डको छानबिन गर्न समिति बनाउने बताएका थिए।
यसले कम्प्लिटली तत्काल नै यसको कदम चालेर अपराधी जो जो हो त्यसलाई नियन्त्रणमा लिने सम्पूर्ण कदमहरू चाल्नुहोस् भनेर निर्देशन दिएको हो र त्यो अनुसार उहाँले काम गरि पनि रहनु भएको छ।
युवा संघ नेपालले हत्याको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्न गृह मन्त्रालयलाई ध्यानाकर्षण गराएको थियो। ज्ञापन पत्र बुझाउँदै युवा संघका अध्यक्ष राजीव पहाडीले तत्काल छानबिन समिति गठन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका थिए।
गृह मन्त्रालयले छानबिन समिति गठन गरी हत्याराहरूलाई कानुनको दायरामा ल्याउने खालको अवस्था सिर्जना भएन भने भोलिदेखि हामीले बाध्यताले नेपाल बन्द गर्ने घोषणा गरेका छौँ। देशव्यापी।
युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको सोमबार गोली लागि मृत्यु भएपछि युवा संघ नेपाल आन्दोलित भएको हो। यसअघि युवा संघ नेपालले आफ्नो संगठनको रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्याको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्न सरकारसँग माग गरेको थियो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युवा संघले दोषीलाई हदैसम्मको कारवाही गर्न समेत माग गरेको थियो। युवा संघले 5 नम्बर प्रदेशको आन्दोलन कमजोर पार्न कार्यकर्तामाथिको आक्रमण र हत्या सुनियोजित रूपमा हुन सक्ने आशंका गरेको छ। त्यस्तै युवा संघले 2 दिनसम्म कुनै पनि औपचारिक सभा तथा सम्मेलन नगर्ने, संघको झण्डा आधा झुकाउने अध्यक्ष राजीव पहाडीले जानकारी दिए। संघका तर्फबाट हत्याको सत्य तथ्य पत्ता लगाउन संघका महासचिव किरण पौडेलको संयोजकत्वमा 3 सदस्यीय आयोग समेत गठन गरिएको छ।
रूपन्देहीको देवदहमा गोली प्रहारबाट एमाले सम्बद्ध युवा संघका जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्याको विरोधमा युवा संघले लुम्बिनी अञ्चल बन्द गरेको छ। बन्दका कारण जनजीवन प्रभावित बनेको छ। केही समय अघि लामो बन्दपछि खुलेको रूपन्देही र आसपासको क्षेत्रमा बन्दका कारण उद्योग, कल कारखाना, यातायात लगायत ठप्प रहेका छन्। हत्यामा संलग्नलाई कारवाही गर्न माग गर्दै युवा संघ र अनेरासबिउ लगायतका एमाले भातृ संगठनले बिहानैदेखि बुटवलमा प्रदर्शन गरेका छन्। दोषीलाई पक्राउ नगरेसम्म आन्दोलन नरोकिने युवा संघले चेतावनी दिएको छ।
हत्या गर्ने, सुनियोजित ढङ्गबाट हत्या गर्ने भनेको यो सङ्गठन कमजोर बनाउने उद्देश्यले र नेपाली जनताको शान्ति सुरक्षामाथि कुरा पनि छ। जब शान्ति सुरक्षा गर्न सकिन्न भने यो सरकार नालायक सरकार हो, यसरी नागरिकको सुरक्षा गर्न सक्दैन भने यसले अब गर्छ के भन्ने कुरा प्रश्न चिन्ह पनि छ। हत्यारालाई हामी सशक्त रूपमा कारवाहीको माग तुरुन्त छिटोभन्दा छिटो, जबसम्म हत्यारा कानुनी कटघरामा आउन्न तबसम्म चाहिँ यो आन्दोलन जारी रहन्छ।
एमाले विज्ञप्ति निकालेर सरकारको उत्तेजक अभिव्यक्तिका कारण हत्या भएको आरोप लगाएको छ। प्रहरीले भने प्रारम्भिक अनुसन्धान अनुसार व्यक्तिगत रिसिभीका कारण तिवारीको हत्या भएको र हत्यामा संलग्नको खोजी तीव्र पारिएको जनाएको छ। तिवारीको हिजो दिउँसो देवदह नगरपालिकाको खैरेनी केलिया मार्गमा अज्ञात समूहले गोली हानी हत्या गरेको थियो। उनको शवलाई पोस्टमार्टमका लागि लुम्बिनी अञ्चल अस्पतालमा राखिए पनि दोषी पत्ता नलागेसम्म पोस्टमार्टम गर्न नदिने भन्दै समर्थकले प्रदर्शन गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि अमेरिकी राजदूत अलाइना बी टेप्लिज बीच आज भेटवार्ता भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा भएको भेटमा नेपालको पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा कुराकानी भएको बताइएको छ। भेटमा राजदूत टेप्लिजले संसदमा जारी अवरोध र सहमतिका लागि भएका प्रगतिका विषयमा चासो राखेकी थिइन्। उनले संविधान संशोधनमा एमालेको असहमतिबारे समेत जिज्ञासा राखेकी थिइन्। जवाफमा ओलीले संविधान संशोधनले नेपालको हित नगर्ने र संशोधन फिर्ता नभएसम्म अवरोध जारी राख्ने जवाब दिएका थिए। भेटमा द्विपक्षीय हितका विषयमा समेत कुराकानी भएको थियो। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका लागि सडक र सदन दुवैतर्फबाट दबाव बनाउनु पर्ने बताएका छन्। नयाँ शक्ति निकट राष्ट्रिय युवा अभियानले मंगलबार आयोजना गरेको अन्तर्क्रियामा भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आम जनताको चाहना भएको भन्दै दबाव बनाउन कंग्रेस नेताहरूसँग आग्रह गरे। संघीयता र शासकीय स्वरूप जोडेर संशोधन गर्नुपर्नेमा जोड दिँदै उनले विवादित पूर्वका तीन जिल्ला झापा, मोरङ, सुनसरी तथा पश्चिमका कैलाली र कञ्चनपुरका विषयमा पनि निर्णय लिनुपर्ने बताएका छन्।
पश्चिमका शेरहरूले पनि छोड्न नपर्ने, पूर्वका शेरले पनि छोड्न नपर्ने, हामी मध्यका कमजोरहरूले चाहिँ मात्रै छोड्नुपर्ने भन्ने जुन परेको छ, त्यसैले शेरलाई र अरूलाई मान्छेलाई सबैलाई बराबरी चाहिँ गरेर चाहिँ यसको समाधान गर्नु पर्यो।
नेता भट्टराईले मुलुक राजनैतिक ध्रुवीकरणमा अल्झिँदा आन्दोलनका उपलब्धि गुम्ने खतरा बढ्दै गएको चेतावनी समेत दिएका छन्। उद्योग मन्त्रालयले लगानीका लागि आवश्यक वातावरण बनाउन नेपालस्थित कूटनीतिक नियोगहरूसँग आग्रह गरेको छ। मंगलबार सिंहदरबारमा उद्योग मन्त्री नवेन्द्रराज जोशीले नेपालमा वैदेशिक लगानी भित्र्याउन नीतिगत व्यवस्था आवश्यक भएको उल्लेख गर्दै वातावरण निर्माणमा भूमिका निर्वाह गरिदिन विभिन्न देशका राजदूत एवं कूटनीतिक नियोगका प्रमुखलाई आग्रह गरेका छन्। उनले लगानीकर्तालाई सुरक्षाको प्रत्याभूति दिलाउन सरकार आवश्यक गृह कार्यमा जुटिसकेको समेत बताएका छन्।
The government written some sort assure you that there will be an equal treatment for the Nepalese investors and foreign investors. There will be no difference for the government, there will be no difference for the investors of the foreign investors and Nepalese investors. We would like to in our behavior, in our facilities, so there will be equal treatment. That's what we target.
And even the FITA, if you see the FITA, that in a FITA we have that commitment is there that the government will treat equally to the investors.
छलफलमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क, जापान, अमेरिका, स्वीडेन, दक्षिण अफ्रिका, म्यानमार लगायतका मुलुकको राजदूतहरूको सहभागिता रहेको थियो। पूर्वाञ्चलमा पहिलो पटक हुन लागेको सातौं राष्ट्रिय खेलकुदका छनौट चरणको सबै प्रतियोगिता पूरा भएको छ। छनौटसँगै प्रतियोगितालाई भव्य बनाउन करिब 95% पूर्वाधारको काम समेत पूरा भएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
विराटनगरको शहीद रङ्गशालामा हुने उद्घाटन समारोहको पूर्व तयारी समेत अहिले पनि भइरहेको छ। पुस 8 गतेबाट सुरु हुने सातौं राष्ट्रिय खेलकुदलाई आकर्षक बनाउनको लागि विद्यार्थीको झाँकी, सुरक्षाकर्मीको परेड र सङ्गीत तथा नाचगानले शहीद रङ्गशालामा पूर्व तयारी भइरहेको हो। खेलको लागि तोकिएको स्थानमा खेलाडीहरूले बन्द सत्रमा रहेर खेल चलिरहेको छ। तर खेलका लागि आवश्यक बजेट समयमा नआउँदा तयारीमा केही ढिलाइ भएको आयोजकले बताएका छन्।
ठुलो समस्या बजेट नै हो, मूल समस्या। कुनै पनि गेम प्रतियोगिता गर्नका लागि त्यहाँ चाहिने प्राविधिक विषय, त्यहाँ खेलसँग रहेका सामग्रीहरू, खेल मैदान व्यवस्थापनका कुराहरू, यी सबै कुराहरू अर्थले जोड्दैन। तपाईँको त्यो भएन भने त लगभग लगभग तपाईँको कस्तो हुन्छ भने अब काम आधी सकिने आधी रहने, त्यस्तो भएको हुनाले त्यो पैसाले त निकै प्रभाव पार्छ नै। तर पनि के छ भने अब हामीले सातौँ राष्ट्रिय खेलकुदको लागि छैटौँ राष्ट्रिय खेलकुदमा जति खर्च भएको थियो त्यो खर्च भन्दा त हामीले 1-2 करोड मात्रै हामीले बढी माग गरेका हौँ, किनभने समय पनि अन्तराल 5.5 वर्षको अन्तरालमा यो मूल्य वृद्धि महँगो भएको अवस्था पनि त्यो राखेकोले त्यसलाई चाहिँ नाजायज तरिकाले मागेको त होइन।
प्रतियोगिताको उद्घाटन पुस 8 गते विराटनगरको शहीद रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कार्यक्रम छ।
नाम मैले लेखेको नाममा त कुनै एउटै नपर्ने भयो त यहाँ त
प्रतियोगिताका लागि स्वागतद्वार निर्माण तथा भौतिक पूर्वाधार निर्माणको कार्य पनि अन्तिम चरणमा पुगेको छ।
मर्मत सम्भारहरू तपाईँको चलिरहेको छ। जस्तै इटहरी रङ्गशाला जाने बाटोमा स्थानीय नगरपालिका, स्थानीय निकाय लगायत यहाँका आम मान्छेहरूले कसरी चाहिँ गेमलाई हामीले सुचारू गर्छ, कसरी राम्रोसँग गर्नुपर्छ भन्ने आम पूर्वाञ्चलवासीको जहाँ जहाँ खेल्छ त्यहाँका वासीहरूको पनि उच्च एउटा उत्साह मनोबल त्यसमा पनि देखिएको हुनाले हामी विश्वस्त साथ के भन्न सक्छौँ भने कुनै पनि खेल स्थलमा भएका प्रतियोगिताहरू त्यो ठाउँमा उच्चतम बिन्दुमा रहेर त्यो कार्यक्रमहरू समापन हुनेछन्।
पुस 8 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विभिन्न 35वटा खेल समावेश हुनेछन्। प्रतियोगितामा समावेश भएका बाँकी 27वटा खेलहरू पूर्वाञ्चलको मोरङ, झापा, सुनसरी, सिरहा, सप्तरी, धनकुटा र उदयपुरमा गर्ने तयारी छ। प्रतियोगितामा विभिन्न खेलका 5840 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा स्वर्ण, रजत र काँस्य गरी 1035वटा पदकका लागि खेलाडीले प्रतिस्पर्धा गर्ने राष्ट्रिय खेलकुद परिषदले जानकारी दिएको छ। प्रतियोगिताका लागि 34 करोड खर्च हुने अनुमान गरिए पनि सरकारले अहिलेसम्म 28 करोड मात्र विनियोजन गरेको छ।
यसैबीच राष्ट्रिय खेलकुद परिषदले सातौं खेलकुदमा सहभागी खेलाडीलाई प्रदान गरिने सेवा सुविधाको विषयमा संवेदनशील भएको जानकारी दिएको छ। इटहरीमा पत्रकार सम्मेलन गर्दै परिषदका सदस्य सचिव केशव कुमार विष्टले मेडिकल, यातायात, बसोबास, खाद्यान्न र सुरक्षाका लागि आयोजकले कुनै कसर बाँकी नराख्ने बताएका छन्।
बारेमा मैले यहाँहरूलाई अलिकति संक्षिप्त जानकारी गर्न चाहेँ। अब हाम्रो तयारीको अन्तिम चरणमा हामी अहिले चाहे यसको त्यो उद्घाटन स्थलको तयारी होस्, चाहे विभिन्न ठाउँमा हुने खेल स्थलको तयारी होस्, या विभिन्न ठाउँमा चाहिँ के भने आउने खेलाडीहरूको आउने यातायातको क्रम आउने चाहिँ के भने तयारी होस्, या बसोबासको, खाद्यान्नको, मेडिकलका, अब विभिन्न खालका सुरक्षाको, यातायात, अब ट्राफिकको, यी सबै खालका चाहिँ के भने तयारी हाम्रो तीव्र गतिमा अगाडि बढिरहेको छ, अन्तिम चरणमा पुगेको छ।
अघिल्लो खेलकुद भन्दा विशेष र उत्कृष्ट हुने दावी गर्दै विष्टले सरकारले मागे जति बजेट तत्काल उपलब्ध नगराए पनि आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्ने बताएका हुन्। उनले खेल सुरक्षाका लागि विभिन्न स्थानमा 12,000 जति सेना, प्रहरी, सशस्त्र र निजी सुरक्षा गार्ड परिचालन गरिने जानकारी दिएका छन्। यस वर्षको प्रेस काउन्सिल सानिमा बैंक राष्ट्रिय पत्रकारिता पुरस्कार मरणोपरान्त दुई पत्रकारलाई प्रदान गरिने भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा मंगलबार आयोजित एक कार्यक्रममा स्वर्गीय पत्रकार सञ्जय नेउपाने र कर्ण बोहराका परिवारलाई उक्त पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार नेउपानेकी धर्मपत्नी राधिका अर्याल र बोहराकी धर्मपत्नी ममता बोहरालाई उक्त पुरस्कार प्रदान गरेकी हुन्। पुरस्कार प्रदान गर्दै राष्ट्रपति भण्डारीले वर्तमान अवस्थाप्रति गम्भीर भएर राज्य र सरकारी निकायको खबरदारी गर्न संचार जगतलाई आग्रह समेत गरिन्।
कालखण्डमा निर्वाह गरेको महत्त्वपूर्ण भूमिकाको स्मरण गर्दै मुलुकलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउनु पर्ने खाँचो रहेको अबको सन्दर्भमा आफ्नो भूमिकालाई अझ सशक्त, स्वतन्त्र, निष्पक्ष र सन्तुलित बनाउनमा सफलता मिल्नेछ भन्ने मैले विश्वास लिएको छु।
संचार मन्त्री सुरेन्द्र कार्कीले राजनीतिक अवस्था आस्थाभन्दा विश्वसनीयताको आधारमा काम गर्न पत्रकारहरूलाई सुझाव दिए। पत्रकार सञ्जय नेउपानेको गत कार्तिक 20 गते तथा बोहराको मङ्सिरमा निधन भएको थियो। स्थानीय निकायको संख्या तथा सिमाना निर्धारण आयोगले यसअघि आफैले तोकेभन्दा कम संख्या निर्धारण गर्ने भएको छ। प्राविधिक समितिले विभिन्न जिल्लाबाट आयोगले तोकेभन्दा कम संख्यामा तह पुनर्संरचना गरेर प्रतिवेदन पठाएपछि तोकेभन्दा कम संख्या तह निर्धारण गर्दै आयोगले पनि प्रतिवेदन तयार पारेको हो।
क्षेत्रफल, विकास निर्माण र भूगोलका आधारमा 744 स्थानीय तह बनाउने योजना बनाएको थियो। तर अब 720 देखि 725 को संख्यामा स्थानीय तह बनाउन उसले सिफारिस सहितको प्रतिवेदन तयार पारेको छ। जिल्ला स्थित केही प्राविधिक समितिले आयोगकै मापदण्डका आधारमा कम तह निर्धारण गरेपछि तोकिएभन्दा कम संख्या निर्धारण भएको हो।
किनभने सबैलाई चाहिँ चित्त बुझ्दो चाहिँ नहुनु पनि सक्छ, कतिपयले ज्यादा चाहना गरेको पनि हुनसक्छ। केन्द्र चाहिँ मेरो आफ्नै गाविसमा भइदिए हुन्थ्यो, म किन आधी घन्टा पर जाने भन्ने पनि हुनसक्छ। त्यस्तो कुराहरू पनि छ ठाउँ ठाउँमा। त्यसले गर्दा हामीले सकेसम्म जनताको चाहना बमोजिम सेवा प्रवाहमा सजिलो हुने गरी चाहिँ गर्न कोसिस गरिरहेछौँ र जिल्ला जिल्लाबाट पछि जिल्लाको प्राविधिक सहयोग समितिले हामीलाई रिपोर्ट पठाइसकेपछि आएका गुनासाहरूलाई पनि हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ।
नक्साङ्कन सहितको प्रतिवेदन बुझाउने तयारी रहेको आयोगले प्रधानमन्त्री कार्यालयलाई समय मिलाउनका लागि आग्रह गरिसकेको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउने तयारी आयोगको छ।
आयोगले चाहिँ यो सङ्ख्या र सिमानाको प्रारम्भिक प्रतिवेदन दिनलाई हामीले अलिक छिटो चाहिँ दिउँ, अरू काम चाहिँ पछि गरौँला भनेर चाहिँ जुन म्याद हामीले आफैले तोकेका थियौँ र नेपाल सरकारले पनि जति सक्दो छिटो दिए हुन्थ्यो भनेर नेपाल सरकारले पनि आयोगलाई भनेको कारणले हामीले त्यो गरेका थियौँ। त्यसकारण अब हामीले 2-3 दिनभित्रमा हाम्रो एकदम फाइनल हुन्छ, 2 दिनभित्रमा हाम्रो फाइनल हुन्छ र त्यसपछि हामीले नेपाल सरकारलाई यो रिपोर्ट बुझाउने चरणमा चाहिँ।
आयोगले प्रतिवेदन बुझाएपछि स्थानीय तहको निर्वाचनको बाटो खुल्नेछ। मधेसी मोर्चाको अवरोधले गर्दा प्रदेश नम्बर 2 का 8 जिल्ला सप्तरी, सिरहा, धनुषा, बहतरी, सर्लाही, रौतहट, बारा र पर्साको स्थानीय निकाय प्राविधिक समितिले तय गर्न सकेको छैन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसंग। रसियामा नुहाउनका लागि प्रयोग गरिने लोसन सेवन गर्दा कम्तीमा 49 जनाको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार रसियाको साइबेरिया स्थित इरकुटस्कमा मिथानोलयुक्त लोसन सेवन गर्दा अन्य दर्जनौं बिरामी परेका छन्। तीमध्ये केहीको अवस्था चिन्ताजनक रहेको बताइएको छ। अनुसन्धानमा खटिएका अधिकारीहरूका अनुसार उनीहरूले मदिराको सट्टा नुहाउने लोसन प्रयोग गरेका हुन्। लोसनको बट्टामा सेवन गर्न नहुने चेतावनी दिएको भए पनि व्यवस्था गर्दै सेवन गरेको बताइएको छ। यसरी लोसन सेवन गर्ने अधिकांश निम्नवर्गीय रहेका छन्। रसियामा घरेलु सामग्रीहरूमा अल्कोहलको प्रयोग हुने भएकाले कतिपयले त्यसलाई मदिराका रूपमा समेत प्रयोग गर्ने गरेका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। भूकम्पपछिको पुनर्निर्माणमा खटिएका 11 जिल्लाका 1300 भन्दा बढी इन्जिनियरहरूद्वारा सामूहिक राजीनामा, सहमति अनुसार सेवा सुविधा नपाएको भनाई। दुर्गा तिवारी हत्याकाण्ड अनुसन्धानका लागि सरकारद्वारा छानबिन समिति गठन, हत्याको विरोधमा आज पनि लुम्बिनी बन्द। राजनैतिक ध्रुवीकरणले आन्दोलनका उपलब्धि गुम्ने खतरा बढेको नयाँ शक्तिका संयोजक भट्टराईको भनाई, संघीयता र शासकीय स्वरूप जोडेर संशोधन गर्नुपर्नेमा जोड। शुक्रबारदेखि हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम चरणमा, खेलाडीको सुविधामा कुनै कसर बाँकी नराख्ने राखेपको भनाई। र रसियामा नुहाउनका लागि प्रयोग गरिने लोसन सेवन गर्दा कम्तीमा 49 जनाको मृत्यु, दर्जनौ बिरामी। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एभिन्युज सांकेतिक भाषाको खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।